हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई दोस्रोचोटि म खेङ्गाकु गएको एक्सपेरियन्स भन्न गइरहेछु है त। यापारी हुन्छ नि, फर्स्ट टाइम गएको भएर सेकेन्ड टाइमलाई पनि जानको लागि मलाई त एकदम इजी भयो हैन। जस्तै फर्स्ट टाइममा जुन जुन कुराहरू भनेको थियो सेकेन्ड टाइममा त्यो नभन्दाखेरि चाहिँ हामीले क्रस क्वेसन गर्न सकियो नि त, हो कि नै भन्नु न। अनि यापारी हुन्छ नि कम्पेयर गर्ने ठाउँ पाइयो। अनि आफूले पनि देखेपछि आफ्नो बच्चालाई पनि 4-5 वर्ष 5 वर्षसम्म त्यहाँनिर लाउनको लागि चाहिँ किन चाहिँ लगाइयो भन्नको लागि चाहिँ आफूले पनि किन लगाउन सकिन्छ हैन, त्यो स्पेसमा त्यो ठाउँमा उनीहरूले एडजस्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि हुन्छ। ओके, यो सेकेन्ड टाइमको होइकुएन चाहिँ एकदमै स्टाफहरू चाहिँ आकारुई व्यापारी welcome गर्ने खालको, विदेशीलाई पनि विदेशीको मर्म बुझ्ने खालको जस्तो लाग्यो मलाई चाहिँ। जस्तै हामी विदेशी भइसकेपछि त हामीलाई खेङ्गाकु भन्ने कुरा हाम्रो त नेपालमा त ए सरस्वती गयो एडमिसन गऱ्यो आयो पैसा भयो भने भयो भन्ने खालको छ नि त होइन। त्यहाँ चाहिँ त्यस्तो नभएर अब खेङ्गाकु हामीलाई त फर्स्ट हाम्रो त के भन्ने फर्स्ट हुन्छ नि हामीलाई थाहा नभएको कुरा हो नि त यो भनेको त। त्यही भएर जाँदाखेरि बच्चाको आफ्नो सबैको हामी एकदम सिकिरहेको फेजमा हुन्छौँ कि जस्तो लाग्छ। उनीहरूले चाहिँ यो सेकेन्ड टाइमको चाहिँ उनीहरूले चाहिँ बुझेको जस्तो गाई विदेशीको चाहिँ मर्मलाई बुझेको जस्तो भाषा कस्तो छ के छ, सबै निहोङ्गोबाट भन्दा हुन्छ कि हुँदैन होइन। पम्पलेटहरू सबै खान्जीमा छ। मैले चाहिँ पम्पलेट मागेकै थिइनँ उनीहरूलाई र पनि मलाई यो पम्पलेट चाहिँ दिएको क्या, जुन चाहिँ मैले फर्स्ट टाइम जाँदाखेरि फर्स्ट होइकुएनमा चाहिँ मलाई यो पम्पलेट चाहिँ दिएको थिएन क्या। अनि सबै खान्जीमा छ यो चाहिँ दाइजोबु भनेर सोधेको थियो, मा इचियो होइन, मलाई म सकेसम्म चाहिँ म दाइ ठिक हुनको लागि म बुझ्नको लागि प्रयास गर्नेछु भनेर मैले लिएर आएँ होइन। पम्पलेट एकदम आफूलाई काम लाग्छ नि त पछि, त्यही भएर लिएर आएँ। अब विदेशी खाना खानेकुराहरूको बारेमा पनि कुरा गर्यो उसले चाहिँ, जुन चाहिँ फर्स्टमा गरेको थिएन कि। अनि सरस्वती उनीहरूले 0 साईको 1 वर्षको 2 वर्षको 3 वर्षको क्लासहरू देखायो, 2 वर्षको सम्म देखायो। अनि 3 र 4 वर्षकोलाई चाहिँ उनीहरूले कम्बाइनमा राख्दो रहेछ के। 2 वर्षकोलाई चाहिँ 3 र 4 को लागि राख्दो रहेछ नि, 5 क्लासको लागि चाहिँ 5 इयर्सको लागि चाहिँ डिफ्रेन्टमा राख्दो रहेछ। सो ओकीको हुन्छ नि डिफ्रेन्स चाहिँ ठुलो एउटा डिफ्रेन्स चाहिँ उनीहरूको 3 वर्ष र 4 वर्षको बच्चालाई एकै ठाउँमा राख्नु चाहिँ हाम्रो एकदम ठुलो अरू होइकुएन भन्दा चाहिँ हाम्रो होइकुएनको चाहिँ डिफ्रेन्ट चाहिँ त्यहाँनिर छ है त भनेर उनीहरूले मलाई भन्यो होइन। अनि के के किन्नको लागि के के किन्नुपर्छ, कस्तो छ भनेर मैले जुन कुराहरू पनि सोधेँ। पहिलोमा मलाई भनेको थियो र उनीहरूले त्यो चाहिँ भनेको थिएन। जस्तै सोध्न पर्ने केही कुराहरू छ भनेर सोद्धाखेरि चाहिँ के के किन्नुपर्छ हामीले होइकुएनबाट भनेर सोद्धाखेरि चाहिँ त्यही बोसी किन्नुपर्छ भनेर, नर्मल्ली बोसी किन्नु पर्दो रहेछ त्यस्तो भन्यो। अन्तदेखि एकदम हुन्छ नि सिउको अब हाम्रो धर्म के छ खानेकुराहरूलाई उनीहरूले हुन्छ नि केही रेस्ट्रिक्सन छ कि त्यो छ भने त्यस्तो सबै हामी पछि बुझ्छौँ। अन्तदेखि बच्चाहरूले चाहिँ यहाँ एक वर्ष पुगिसकेको बच्चाहरूले बाउआमाको अनुहार चिनिसकेको हुन्छ, अनि त्यही भएर उनीहरू नमान्न सक्ने चान्सेस चाहिँ धेरै हुन्छ रुने। त्यतिखेर चाहिँ उनीहरू चाहिँ त्यो जुन खेलाउने कुराहरू देखेर चाहिँ ओचित्सुकी हुन्छ भने चाहिँ त्यस्तो खेलाउने कुराहरू चाहिँ बुवा आमाले हामीलाई भन्यो भने चाहिँ हामी चाहिँ त्यसलाई किनेर ल्याएर होइकुएनमा राख्न सक्छौँ। यस्तो खालको एकदम हुन्छ नि welcome, एकदम राम्रो welcome लाग्यो क्या मलाई सेकेन्डको चाहिँ। फर्स्टको चाहिँ अलिकति चुमेताई चिसो खालको, जसले गर्दाखेरि लाइक हुन्छ नि हामीलाई पनि किन्चो हुने क्या एकदमै। अब म आफू प्यारेन्ट्सलाई नै यस्तो स्ट्रेस छ अहिले आएर होइन, पछि 4-5 वर्ष 6 वर्ष एउटै होइकुएनमा राख्नको लागि त हुन्छ नि त एउटा त्यतिन्जेलसम्म म यो स्ट्रेस बोक्न सक्दिनँ जस्तो खालको फिलिङ चाहिँ मलाई फर्स्टमा भएको थियो कि। सेकेन्डमा जुन चाहिँ थिएन, सेकेन्डमा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ के भने त्यही अलिकति ठाउँ साँघुरो जस्तो चाहिँ भएको थियो, त्यति मात्रै हो। नत्र चाहिँ अरू जस्तै बच्चाहरू हेर्ने भयो, अरू टिचरहरू चाहिँ एकदम आकारुई नै लाग्यो भनौँ न। यतिको चाहिँ मैले अलिकति फरक देखेँ उनीहरू बिचमा, अलिकति पहिलोको चाहिँ अलिकति घमण्ड खालको थियो कि भन्ने खालको, अनि सेकेन्डको चाहिँ त्यस्तो घमण्ड नभएको भनौँ न। अब त्यस्तो डिफ्रेन्सेसहरू चाहिँ देखियो। पछि आफूले होइकुएन खोज्दा पनि त्यसलाई पनि माथि तल गरेर राख्न सकिन्छ नि त। जस्तै मलाई मनपर्ने त एकदम माथि राख्छु नि त होइन, मान्छेको आँखा पर्ने ठाउँमा, त्यही त्यसदेखि पछाडि अलिकति तल तलको गरेर राख्छु नि त। सो मलाई चाहिँ एकदम होइकुएन खेङ्गाकु जानु चाहिँ मलाई चाहिँ मिनिङफुल लाग्यो। सो यो तपाईँहरू पनि जानु होला।
गर्मी छ, अलिक अगाडि नै जा, मतलब 10 बजेतिरको योयाकु नजिक नजिकमा हुन्छ नि त यो होइक्वेनहरू, जति नजिकमा छन् त्यति चाहिँ सबै होइक्वेनहरूको खेङ्गाकु गर्नु होला। तपाईँहरूले पनि एकदम यो होइक्वेन खेङ्गाकु चाहिँ एकदम इन्जोय गर्नुहुन्छ क्या। जस्तै आफूसँगैको बच्चाहरू कसरी खेलिरहेको छ त्यहाँनिर, 1 वर्ष पुगिसकेको छ, आफ्नो पनि बच्चा 1 वर्ष चाहिँ पुगिसकेको छ, तर त्यहाँको बच्चा चाहिँ मजाले हिँडिरहेको देखियो भने चाहिँ ओहो, स्कुल यसरी लगायो भने त, चाइल्ड केयरमा लगायो भने त यसरी पो विकास हुने रहेछ त भन्ने हुन्छ नि त आफूलाई पनि फिलिङ्स होइन। सो पोजिटिभ थट्सहरू आउँछ जस्तो लाग्छ है मलाई चाहिँ, आफूले कम्पेयर पनि गर्न सकियो। ओके, नेक्स्ट भिडियो पनि थर्ड एक्सपिरियन्स, थर्ड मेरो होइक्वेन खेङ्गाको पनि नेक्स्ट छ, म त्यतिखेर अर्को भिडियो पनि लिएर आउनेछु। लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि लाइक एन्ड सब्सक्राइब गर्नु होला, यस्तै भिडियोहरू लिएर आउनेछु। Thank you, have a good day, शुभ दिन, बाई बाई, बाई बाई, नमस्ते, बाई बाई।